जय मसीह। आज 25 जुलाई 2026 तदनुसार 9 साउन 2083 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ उचित समयमा। आज हामी परमेश्वरको वचन भजन 104 को 27 देखि 35 सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले भजन 104 को 27लाई जोड दिनुभएको छ। 27, तपाईबाट आफ्ना आहारा ठिक ठिक समयमा पाउनको निम्ति ती सबैले तपाईतिर हेरेर आशा राख्दछन्। तपाईले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। तपाईले आफ्नो मुठी फुकाउनुहुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्। तपाईले आफ्नो मुहार छोप्नुहुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईले तिनीहरूको सास लिनुहुँदा ती मरिहाल्छन् र फेरि धुलोमै फर्कन्छन्। तपाईले आफ्ना आत्मा पठाउनुहुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। परमप्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न होउन्। तपाईको दृष्टि पर्दा पृथ्वी कम्पयमान हुन्छ। तपाईको स्पर्शमा मात्र पहाडहरूबाट धुवाँ निस्कन्छ। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरो चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। तर पापीहरू पृथ्वीबाट विलोप भइजाउन् र दुष्टहरू फेरि कहिले नरहुन्। हे मेरो प्राण, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। घरमा स्वादिलो रोस्ट गरिएको कुखुराको परिकारको बास्ना फैलिरहेको थियो। त्यसपछि म र मेरो छोरा खान बस्यौँ। हाम्रो खुट्टामुनि हाम्रो कुकुर हामीतिर टक लगाएर हेरिरहेको थियो। उसलाई हाम्रो खाना निकै चाहना भए तापनि उसले कहिले उफ्रेर वा खोज्ने प्रयास गरेन। पहिलेको अनुभवले उसलाई सिकाएको थियो कि शान्त भएर बस्नु नै उसले चाहेको कुरा पाउने सम्भावना बढी हुन्छ भनेर। तर उसले यो पनि विश्वास गर्थ्यो कि सही समयमा हामीले उसलाई आवश्यक खाना दिने थियौँ। हामी प्राय यसको ठिक उल्टो गर्छौँ। हामीलाई कुनै कुरा त्यही बेला वा त्यही क्षण चाहिन्छ। परमेश्वरले हामीलाई आवश्यक कुराहरू दिनुहुन्छ भनेर धैर्यपूर्वक पर्खनुको सट्टा हामीले अहिले नै पाउनुपर्छ भनेर माग गर्छौँ। दुर्भाग्यवश यस्तो प्रकारको इच्छाले कहिलेकाहीँ हामीलाई आज्ञा उल्लङ्घनतर्फ पनि लैजान सक्छ। यदि मेरो कुकुरले मैले उसलाई खुवाउने कुरामा भरोसा गर्न सक्छ भने निश्चय नै परमेश्वरले मलाई आवश्यक कुरा दिनुहुन्छ भन्ने कुरामा म भरोसा गर्न सक्छु। भजन 104ले हामीलाई बताउँदछ कि परमेश्वरले सबै सृष्टिहरूलाई उचित समयमा भोजन प्रदान गर्नुहुन्छ। त्यसो भए उहाँले मलाई कति धेरै प्रदान गर्नुहुन्छ होला। मसँग उचित समयबारे आफ्नै विचार हुन सक्छ, तर परमेश्वरले मभन्दा धेरै असल प्रकारले जान्नुहुन्छ। मैले केवल आज्ञाकारी भएर पर्खनु र परमेश्वरले मलाई आवश्यक कुरा दिनुहुन्छ भन्ने कुरामा विश्वास राख्नु हो। आमेन। आजको विचार, मलाई आवश्यक पर्ने कुरा परमेश्वरले उपलब्ध गराउनुहुन्छ भन्ने कुरामा म भरोसा गर्न सक्छु। प्रार्थना, हे परमेश्वर, हामीलाई धैर्यवान र आज्ञाकारी हुन सहायता गर्नुहोस् र तपाईँले हामीलाई आवश्यक पर्ने कुरा पुरा गर्नुहुनेछ भन्ने विश्वास गर्न हामीलाई सिकाउनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक लिज जाकिमो, न्यू साउथ वेल्स, अस्ट्रेलिया। आजको प्रार्थनाको विषय पाल्तु जनावरका मालिकहरूको निम्ति।